यहाँ त चिलमा होइन टक्क सुत्दा पनि हुन्छ होइन। यो चाहिँ बाँदर धपाउने बाँसको पुरानो माया। Hello guys, welcome back to my new vlog. So आजको ब्लगमा स्वागत छ। आशा छ सबैजना सन्चै हुनुहुन्छ। सो आज चाहिँ म ड्युटी गरिरहेको छु मकैको, देख्न सक्नुहुनेछ मकैबारी। सो ड्युटी गरेन भने चाहिँ होइन अति सुन्दरी सुन्दरी बाँदरहरू आएर मकैलाई क्ल्याप्स हान्छ, त्यही भएर ड्युटी गरिरहेको छु है। यहाँबाट चाहिँ एकदम बबाल बबालहरू भ्यू पनि देख्न सकिन्छ, देख्न सक्नुहुनेछ। एकदम एकदम सुन्दर है, डाँडा काँडा देख्न सक्नुहुनेछ। सो आज एकदम धेरै गरम थियो नि त, त्यही भएर लुगासुगा खोलेर होइन सो ड्युटी चाहिँ गरिरहेको छु। अनि यो चाहिँ ब्याड राख्नको लागि खनजोत गरेर पानी हल्का हालिदिरहेको छु। सो देख्न सक्नुहुनेछ यसपालिको मकै। सो यो मकैलाई चाहिँ होइन मैले दुई तिनचोटि कीटनाशक औषधि हानेर होइन यत्तिको बनाएको यो मकै चाहिँ होइन, नत्र यो मकै किराले खाएर होइन हेरि नसक्नु थियो। यो कीटनाशक औषधि हालेर यत्तिको मकै चाहिँ भएको छ, देख्न सक्नुहुनेछ। घोगा फलिरहेछ होइन, टक्क यसलाई चाहिँ होइन पोलेर उसिनेर खाँदा कस्तो होला है। बा यसपालि खासै मकै त हुनु त भएन होइन, जस दुःख सुख मकै चाहिँ छ, त्यही भएर मकै रुँदै गरेको होइन। मकै रुँगेन भने बाँदरले सबै मकै खाइदिन्छ नि त, त्यही भएर ड्युटी गर्नुपर्ने हुन्छ। परतिर चाहिँ बस्ने ठाउँ रहेको छ, एकदम मस्त तरिकाले बसेर मकै रुङ्ने ठाउँ बनाएको छौँ। सो फाइनली आइपुगेको छु। यो चाहिँ बसेर मकै रुङ्ने ठाउँ हो। यो चाहिँ मम्मीले मकै रुङ्दै रुङ्दै टाइम पासको लागि यो के बुन्नु भएको होइन, त्यो मलाई थाहा भएन। अनि यो चाहिँ बाँदर धपाउने बाँसको, त्यसको नाम चाहिँ थाहा छैन होइन। यो बाँदर धपाउने बाँसलाई चिरेर बनाइएको छ। बाँदर चाहिँ कताबाट आउँछ भने होइन यताबाट आउँछ है, यो खोल्सीबाट। त्यही हो, यहाँ चाहिँ दिउँसो बसिसक्नु हुँदैन होइन, एकदम धेरै गरम गर्मी हुन्छ, त्यही भएर म यहाँ दिउँसो बस्दिनँ, बेलुका बेलुका चाहिँ बस्छु होइन। सो दिउँसो बस्ने भनेको चाहिँ म होइन यहाँ रुखमाथि बस्छु, किनकि यहाँ रुखमाथि बस्दाखेरि घामले भेट्दैन नि त, त्यही भएर एकदम शीतलता प्रदान हुन्छ नि त है। सो अस्ति चाहिँ होइन चार पाँचवटा बाँदर आएर होइन मकै होइन सबै क्ल्याप्स हान्दैछ क्या, सबै मकै चाहिँ होइन खाइदिएछ क्या। मम्सले यति धेरै ल्याङ गरेको हो कि दुई तिनचोटि आएर बाँदरले होइन मकै खाइसकिसक्यो होइन। तर आजभोलि चाहिँ बाँदर नआएको धेरै नै भइसकिसक्यो होइन। सो आजभोलि ड्युटी गर्न थालेको छु नि त, त्यही भएर बाँदर नआएको होला। कहिलेकाहीँ सोच्छु होइन बाँदरले थाहा पाउँछ जस्तो लाग्छ क्या, मान्छे जब ड्युटीमा बस्छ नि तब बाँदर आउँदैन क्या, जब मान्छे ड्युटीमा बस्दैन नि तब बाँदर आउँछ क्या। सो बाँदर आउँछ होइन, अनि मान्छे हेर्छ क्या, उसले फर्स्टमा मान्छे चियाएर हेर्छ, मान्छे छ कि छैन भनेर उसले रुखबाट चियाएर हेर्छ होइन। अनि त्यसपछि मान्छे छैन भने ऊ आउँछ होइन, मान्छे छ भने ऊ आउँदैन, उता उतै होइन चल्दिन्छ। एकदम चलाक छ क्या, हामीभन्दा एकदम चलाक भइसकेको छ क्या बाँदर। अस्ति चाहिँ यो कुलोदेखि परतिरको मकैहरू चाहिँ होइन फाटाफुटा फाटाफुटा खाएको थियो, कलिलो मकैहरू होइन, भर्खर घोका लाग्दै गरेको, भर्खर रेखा बस्दै गरेको मकैहरू च्यात्ला भुत्ला पारेको थियो, खाएको थियो होइन। म ड्युटी बस्न थालेदेखि चाहिँ आउनु छोडेको छ, नत्र भने अस्ति अस्ति चाहिँ मान्छेलाई झुक्काएर आउँथ्यो र मकै खान्थ्यो होइन। सो आजभोलि चाहिँ आएको छैन र खाएको पनि छैन। हाम्रो खेतमा चाहिँ होइन लट्ठे पनि पाइन्छ प्रशस्तै है, देख्न सक्नुहुनेछ लट्टे। यसको सब्जी खानु यस्तो मिठो हुन्छ कि, फेरि यो लट्टेमा त भिटामिन पनि हुन्छ होइन, अनि फर्सी पनि रहेको छ है।
फर्सीको मुन्टा पनि छ, एकदम सब्जी खानु चाहिँ दामी हुन्छ है। लटै फर्सीको मुन्टा खेतमा रहेको छ। अझ फर्सीको कोटा चाहिँ होइन मलाई एकदम धेरै मनपर्छ। एकदम अहिले फलेको छैन, चिचिला चिचिला रहेछ। यसपालि चाहिँ मकै खासै कसैकोमा पनि भएन है, मकैमा एकदम किरा लाग्ने भएर है खासै मकै फलेनन् होइन। सो हाइब्रिड मकै छर्नेहरूले चाहिँ फलायो होइन, लोकल मकै छर्नेहरूले चाहिँ फलाएन, किनकि मकैमा किरा लाग्यो नि त, त्यो भएर मकै खासै फलेन। दबाई सबै हानेर जस दुःख सुख चाहिँ मकै फलिरहेछ है, देख्न सक्नुहुनेछ। अस्ति चाहिँ यतातिर बाँदरले है मकै चिथोरिरहेको थियो, खाइरहेको थियो, तर मैले अहिलेसम्म होइन यहाँ बाँदर आएको देखेको छुइनँ है। जस मम्मी बाबाहरू आउँदाखेरि चाहिँ बाँदर आएर मकै सकै खाइदिन्थ्यो है, अहिले चाहिँ आएको छैन। दिनभरि बस्दा पनि मरे आए पो बाँदर, बाँदर आए त एकचोटि खेलाउनु मन थियो होइन, तर बाँदरै आउँदैन क्या, रुङ्दा रुङ्दा दिक्क लाग्छ क्या कहिलेकाहीँ त है। तर मोबाइल छ नि त, मोबाइल दिनभरि चलायो बस्यो होइन, सो त्यही भएर खासै त्यति धेरै वाक्क चाहिँ लाग्दैन होइन। अनि साथसाथै अब यहाँ त एकान्त छ नि त, अनि एकान्तमा बसेर होइन गीत गाउँदा पनि भयो, नाच्दा पनि भयो, जे गर्दा पनि भयो नि त। सो त्यही भएर चाहिँ खासै बोरिङ लाग्दैन है। सो अब चाहिँ म यहाँ माथि बस्नु पर्ने हुन्छ टक्क अटेकेर है। जस बेलुका चाहिँ बस्नु यहाँ एकदम होइन आनन्द आउँछ होइन, किनकि हावा आउँछ नि त, उताबाट हावा आउँछ, त्यही भएर बस्न एकदम मजा आउँछ है। यहाँ त चिलमा होइन सुत्दा पनि हुन्छ है, टक्क लाएर टक्क सुत्दा पनि हुन्छ होइन, ठ्याक्कै म जतिकै छ लामो यो है, देख्न सक्नुहुनेछ। ठ्याक्कै 5 फुट 4-5 इन्च है, म जतिकै छ यो सुत्ने ठाउँ चाहिँ। यहाँ सुत्नु चाहिँ बबाल हुन्छ है बेलुका चाहिँ, बेलुका एकदम शीतल हुन्छ नि त, घामसाम लाग्दैन नि त, त्यही भएर। सो दिउँसो चाहिँ एकदम धेरै गरम हुन्छ र घामले भेट्छ यहाँ, त्यतिखेर चाहिँ बसी नसक्नुहुन्छ होइन। त्यही हो, लास्टै बोरिङ लाग्दाखेरि है मैले गीत गाउने गीत चाहिँ होइन, सो तपाईँहरूलाई नै सुनाउन चाहन्छु है भ्लगमा पनि। पुरानो माया फाटेर हो कि बिरानो माया रोजेको, मन त बुढो हुँदैन हजुर, मन त बुढो हुँदैन हजुर, बिर्सन हो कि खोजेको निष्ठुरी मायालो, निष्ठुरी मायालो। सो यो गीत गाउँदा चाहिँ होइन एकदम आनन्द आउँछ नि त। सो एकान्तमा है एकदम मजा आउँछ गीत गाउन है। सो गाइस आजको ड्युटी चाहिँ होइन सकिसकेको छ, 6:30 भइसकेको छ। आजको ड्युटी पनि अफ भइसकेको छ होइन। सो आजको भ्लगलाई म यतैतिर व्यवस्था गरिदिनेछु। यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, thanks for watching guys, bye.